हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि पनि तपाईहरु समक्ष म मुकबाङ भिडियो लिएर आइसकेको छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त साथीहरू। आज चाहिँ मेरो खानामा के के छ भने, आज चाहिँ मैले फर्स्ट सागबाट स्टार्ट गरेँ है त। यो चाहिँ निगुरोको साग हो। अनि आज माछा छ है, यो चाहिँ माछा हो, माछाको ग्रेभी। अनि यहाँ चाहिँ सलाद छ है, यति छ। अब चाहिँ म खान सुरु गर्दैछु है त साथीहरू। माछालाई चाहिँ मैले ग्रेभी बनाएको थिएँ, अब चाहिँ सुरु गरेँ है साथीहरू। फर्स्ट गाँस तपाईहरुको लागि है त। माछा मासुहरू हुँदा चाहिँ मलाई कागती चाहिँ खानु मन लाग्छ क्या, अमिलो अमिलो खानु मन लाग्छ। मिठो भएको रहेछ माछा त। यसो बुझ्ने गर्नु न हौ, दायाँ बायाँ म केही गर्न लाग्दाखेरि काँडा राख्नु थियो। यो चाहिँ कोमनकार माछा हो, यसमा चाहिँ काँडा अलिक कम हुन्छ, अरू माछामा त अलिक काँडा धेरै हुन्छ है, खानलाई अलिक गाह्रो हुन्छ। यसमा चाहिँ काँडा अलिक कम हुन्छ।
हुन्छ कि?
ल साथीहरू, मैले चाहिँ अब खाइसकेँ है। आज चाहिँ माछा जस मिठो भएको थियो अनि साथै निगुरोको साग मिठो भएको थियो। माछाको यो ग्रेभी चाहिँ मैले खाइसकिनँ, यति नै रह्यो। अब रहेको चाहिँ यो अब राखिदिन्छु। अब चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। भिडियो चाहिँ अब म अन्त्य गर्न चाहन्छु है साथीहरू। मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला साथीहरू। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु है त। बाई।